हेलो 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 हेलो, नमस्ते गाइज, दर्शन नमस्ते सबैजनालाई है। फेरि नयाँ भिडियो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। धेरै लामो समयपछि आज मैले यो ब्लग बनाउँदैछु आज है। लगभग धेरै महिनै दिन कट्यो यार, यो ब्लग सलग केही बनाएको थिएन। त्यो टाइमहरू पनि नमिलेर पनि हो, टाइम मिलेको भए त बनाउँथ्यो होला। मतलब म ड्युटीमा नै छु है, ड्युटीमा छु र अलि आज फ्री छु नि त, त्यही भएर अनि ब्लग बनाइदिएको। फर्स्ट अफ अल तपाईँहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। सब्सक्राइब गर्नु होला सबैजनाले है, फटाफट गर्नु होला नि है। सब्सक्राइबै भएन क्या, अनि भिडियो नै आउँदैन, कहाँबाट सब्सक्राइब गर्छ साथीहरू होइन। मैले यसो यो अफिसमा छु, अफिसमा भएर अनि हल्का हल्का यसो टाइम ल्याएर चाहिँ गर्न खोजेको होइन। अनि मतलब त्यस्तो केही पनि छैन नयाँ नौलो, बस अहिले कम्पनीको प्रोजेक्ट एकदम डाउन गइसक्यो हाम्रो होइन। अनि के त्यस्तो केही पनि कामहरू छैन, त्यतिकै आउने जाने बस्ने मात्रै भइरहेछ होइन। मतलब यता कामहरू त्यस्तो केही छैन। म त यो अफिस कुर्न र हाम्रो तिनवटा स्टोर अनि यतापट्टि मेकानिकको दुईवटा स्टोर गरेर पाँचवटा स्टोर छ, एउटा अफिस गरेर त्यही कुर्नको लागि बसेको है। त्यही भएर अनि अरू सबैजना चाहिँ अरू अरू साइडमा जानुभएको छ, म चाहिँ यता त्यत्तिकै बसाइ मतलब कुरै भइरहेको छ होइन। अनि के गरौँ के गरौँ भयो क्या। अनि पछि यो मोबाइलमा अनि डाटा पनि सकियो, अब के गरौँ भनेर एउटा भ्लग बनाइदिउँ न आज भनेर चाहिँ बनाएको। अनि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। सब्सक्राइब मेन कुरा गर्नुहोला अनि मसँग जोडिनु होला। म नयाँ नयाँ कन्टेन्ट भिडियोहरू ल्याउने कोसिस गर्नेछु र धेरै लामो पछि मैले आज भिडियो बनाउँदैछु है। त्यही भएर अनि सायद कतिले चिन्नु भएको छ, चिन्नु भएको छैन। मेरो नाम बिरबल चौधरी हो, म अहिले साउदी अरबमा छु है। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु प्लिज है। अनि म चाहिँ आज हजुरहरूलाई नि अलिकति यो बाहिरको माहौलहरू पनि देखाउँछु तपाईँहरूलाई, सबै कुरा देखाउँछु। हाम्रो कामहरू के कस्तो भइरहेको थियो। हाम्रो कामहरू चाहिँ यो सुरुङको काम थियो कि, सुरुङको काम थियो। सुरुङको कामहरू गर्दा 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 पनि यो कामहरू चाहिँ अनि अलि रोक्यो है, रोक्यो, प्रोजेक्ट बन्द भयो। अनि सबै बन्द भयो, सबै सामानहरू लैसक्यो है। धेरै सामान थियो नि त, सायद तपाईँले देख्नु भएको थियो होला, पहिला पनि मैले भिडियो बनाएको थिएँ। अनि टिकटकहरूमा त्यो भिडियोहरू होला आज पनि। अनि जे होस् अहिले त्यस्तो सामान केही छैन, बाहिर पुरै धुलो मात्रै रहेछ, अहिले बाहिर धुलो मात्रै छ, त्यस्तो केही पनि छैन है। मेरो हेलमेट कता गयो यार, हेलमेट लाउँछु अनि तपाईँहरूलाई म उता बाहिरको माल हल्का देखाउँछु। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, फेरि पनि भन्छु तपाईँहरूलाई, जोडिनु होला। म हेलमेट लाउँछु, हेलमेट लगाइसकेपछि बाहिर अलिकति सेफ्टीको पनि ख्याल गर्नुपर्ने हुन्छ, चस्मा पनि लगाउनु पर्छ। चस्मा यही हो, चस्मा पनि खासै राम्रो छैन यार है। हजुरहरूलाई म चाहिँ बाहिरको माहौलहरू पनि देखाउँछु है। बाहिरको माहौल है यस्तो छ साथीहरू, धुलो मात्रै उडिरहेको, धुलो मात्रै उडिरहेको क्या है। अनि यस्तै छ साथीहरू। अनि अहिले बाहिरको माहौल यस्तै छ। अनि हावा एकदम आइरहेको छ, हावाले गर्दा चाहिँ मेरो भोइस तपाईँले सुन्नु भएको छैन होइन। अनि यो हाम्रो सानो अफिस भयो, त्यो दुइटा चाहिँ अब मेकानिकको स्टोर भयो, त्यो बाथरुम भयो हाम्रो है। अनि पछि पहिला जम्मै जेनेरेटर नै भरेको थियो नि त, सामान एकदमै फालाफाल प्याकाप्याक थियो, पुरै यता जम्मै सामान भरेको थियो। अनि पर देखाएको छ नि, त्यो पनि हाम्रै कन्टेनरको थियो, म पहिला मै बस्थेँ त्यहाँमा। अनि अर्को दुइटा यहाँ छ, पुरा ब्लक राखेर बन्द गरेर चाहिँ कस्तो सामान चोर्छ कि भनेर, किनभने यहाँ इलेक्ट्रिकलको सामान टन्नै छ नि त यो कन्टेनरमा, त्यही भएर होइन। अनि यो डिजल ट्याङ्कर भयो, यहाँ चाहिँ एकदमै जेनेरेटर थियो कि, त्यो 1000 केभिएको जेनेरेटर यहाँ जम्मै राखेको थियो, जम्मै लैसक्यो है। अनि यसै साथीहरू, साउदीको मरुभूमि भन्छ नि, त्यही त हो नि होइन। साउदीको मरुभूमि यस्तै हो। त्यो हाम्रो क्यान्टिन त्यो थियो, त्यो पनि अब उठाउन लागिसकेछ, जम्मै पावर काटिसकेछ है। यस्तै छ अब होइन। अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेरि पनि भन्छु तपाईँहरूलाई, सायद मलाई चिन्नुहुन्न होला धेरैजनाले। म पहिलेदेखि नै भिडियोहरू हाल्न खोजेको, त्यो माहौलहरू टाइमहरू नपाएर चाहिँ मैले यो गर्न नखोजेको है। अनि तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले मजाले इन्जोय गर्नुहुन्छ होइन। किनभने भिडियो हेरेपछि चिन्दै गएपछि राम्रो हुन्छ क्या। अनि धेरै नै भयो मैले भिडियोहरू नहालेको पनि, भिडियोहरू हालेको तपाईँहरू सबैले चिन्नु पनि हुन्थ्यो होला, भिडियो केही पनि हालेन कि मैले है। अनि सबै ट्याङ्कीहरू हो, यो जम्मै पहाड छ कि, यो पहाडको बिचमा चाहिँ हाम्रो कामहरू चाहिँ यस्तो ठाउँ हुन्थ्यो। जे होस् काम हुँदाखेरि चाहिँ काम गर्नु पनि धेरै मजा आउँथ्यो कि, साथीहरू भइसकेपछि काम गर्नु पनि मजा आउने, एकदम रमाइलो हुने होइन, एकदम मजा आउँथ्यो कि। अनि यस्तो छ। अनि तपाईँहरूलाई म त्यहाँ माथिबाट चाहिँ तलको जम्मै भिडियो देखाउँछु है, यस्तो छ। अनि साथीहरू तपाईँहरू कुन कुन ठाउँबाट भिडियो हेरिराख्नु भएको छ अनि हजुरहरूले चाहिँ अनि कमेन्ट बक्समा लेख्नु होला है सबैजनाले। अनि यो आज त्यति धुलो उडेको छैन, नत्र धुलो यस्तो खतरा उड्छ नि बाफ्रे, यहाँ त धुलै धुलो पो हुन्छ त हौ। अनि यहाँ पुरै बिजुलीको पोलहरू थियो कि यहाँ चाहिँ। अनि यहाँ चाहिँ अब त्यही टनल सुरुङभित्र अब हावा फाल्नुको लागि पङ्खा राखेको थियो, चारवटा पङ्खा, ठुलो ठुलो पङ्खा थियो नि त यहाँ फेरि होइन। ओ my God, कस्तो थाक्यो यार। यस्तो देखिन्छ यहाँबाट, यस्तो देखिन्छ है सबैजना, यस्तो दामी देख्छ यहाँबाट। पहिला धेरै उ थियो नि त। ओहो, तलतिर जानु पऱ्यो है। अब यस्तै छ साउदी अरबको खाडीमा धुलो उडाउँदै बसेको छ होइन। अनि अरू कामसाम केही पनि छैन साथीहरू। अब कस्तो थाक्यो यार। अनि अब हजुर त दामी दामी ठाउँमा काम गर्नुहुन्छ होला, दुबईतिर भयो, दुबई पनि दामी छ है। अब यहाँ पनि काम सकियो हाम्रो, काम सकिसकेपछि सायद अब कम्पनीले हामीलाई दुबई पठाउँछ कि भन्ने कुरा छ होइन। दुबई पठाए पनि अब त्यहाँ पनि मजै आउँछ काम गर्ने फेरि। अब साउदीमा पनि हुन त धेरै प्रोजेक्टहरू छ कम्पनीको है, तर अब त्यो प्रोजेक्टहरू पनि फेरि अन्तिम अन्तिम चरणमा छ अरे भन्ने कुरा सुनेको। त्यही भएर अब हेरौँ कम्पनीले जहाँ पठायो त्यही जानु त हो नि होइन। सायद अब घर पनि पठाउन सक्छ, अब थाहा छैन अब कता पठाउँछ। यस्तै छ है। अब यो भन्छ नि नेपालमा के सबैजनाले, ए विदेश गएको छ, मोज गरेको छ, पैसा कमाएको छ है, अनि विदेशमा गएर साथीभाइलाई बिर्सेको छ भन्छ नि। त्यस्तो होइन साथीहरू यार, विदेशमा आइसकेपछि काम गर्दै गर्दाखेरि सबै कुराहरू को टाइमै हुँदैन क्या। बिहान 6 बजे ड्युटी जोइन हुनुपर्छ, अनि दिनभरि काममा बिजी व्यस्त, काम पनि गर्नै पर्यो होइन। अनि रुममा गयो, रुममा गइसकेपछि अब नुहाउन, लुगा धुन, कपडा धुन, यताउता गर्दाखेरि टाइम जान्छ क्या होइन। त्यो टाइम गइसकेपछि अनि काम गर्नेहरू, अनि त्यो टाइम गइसकेपछि अनि रात पर्छ, रात परिसकेपछि अनि फेरि के हुन्छ भने यार, अनि के हुन्छ भने अब घरमा कुरा गर्नु पर्यो, अनि त्यो टाइम माहौलै हुँदैन होइन, कुरा गर्नु मिल्दैन। अब साथीभाइले भन्नुहुन्छ कि विदेशमा गएर ठुलो बन्यो होइन, ठुलो बनेर ए पैसा कमाएको छ, हिरो बनेको छ भन्छ कि, तर वास्तवमा त्यो होइन कि साथीहरू होइन। विदेशमा आएपछि झन् साथीभाइहरूको सबैको झन् धेरै माया लाग्छ क्या, झन् धेरै माया लाग्छ, अनि बोल्न मन लाग्छ, भेट्न मन लाग्छ होइन। तर यहाँको अब कन्डिसन त्यस्तै हुन्छ क्या, भेटघाट गर्नु नमिल्ने है, अनि टाइममा कुरा गर्न नपाउने। अब जस्तै अब तपाईँलाई टाइम मिल्छ होइन, मलाई टाइम मिल्दैन क्या। जस्तै मलाई टाइम मिल्छ, तपाईँहरूलाई टाइम मिल्दैन नि त होइन। अब टाइमै नै फरक भइदिन्छ क्या, त्यही भएर अलिकति मेसो नमिलेको हो। अब धेरै साथीहरू सायद अब राम्रो ठाउँमा काम पाउनु भयो होला, राम्रो ठाउँमा काम गरेर राख्नु भयो होला होइन। अनि हाम्रो यही हो लेबर जस्तो हो। आज चाहिँ ड्रेसमा यस्तो आइएछ, आफ्नो ड्रेसमा, आफ्नो ड्रेसमा। यो हावाले पनि सायद मेरो भोइसहरू पनि बुझ्नु भएको छैन होला सायद है, एकदम मेरो आवाजहरू पनि बुझ्नु भएको छैन होला, एकदमै हावाले गर्दा डिस्टर्ब आइरहेको होला। अनि एकदम गाह्रो छ क्या साथीहरू है। अनि यस्तै ठाउँमा छ, अब सहर बजारमा छैन, सहर ठाउँमा हाम्रो अब छैन होइन। अनि यस्तै ठाउँमा हामी काम गर्ने बस्ने, अनि अन्धकन्टा ठाउँमा छ, पहाडै पहाडले घेरेको ठाउँ छ।
त्यहाँको बिचमा भन्न पनि भयो क्या है, त्यस्तो छ। अनि जे होस् काम राम्रै छ भन्नु पऱ्यो होइन, एकदम ठिक छ। अनि सायद हामी जस्तो नेपालीहरूलाई नेपालमा बसेर खाना बाटो नै अलिक गाह्रो छ, नेपालको परिस्थिति कमजोरी छ होइन। त्यो भएर गर्दा बाध्यताले नै अब विदेशहरू आउनुपर्छ हामी सबैजनालाई। रहर त होइन यो विदेश आउनलाई, आफ्नो फ्यामिली छोडेर आफ्नो परिवार छोडेर होइन। अनि आउन रहर कसैलाई पनि हुँदैन। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू लाखौँमा मान्छेहरू साउदी, कतार, दुबई यो खाडी मुलुकमा आउनु भएको छ। गर्मीको सिजन पनि बढेको छ साथीहरू, गर्मीको सिजनमा पनि ध्यान दिएर काम गर्नु होला, आफ्नो ख्याल गर्नु होला होइन। अनि एकदमै आफ्नो सुरक्षित आफै गर्नु होला एकदमै। अनि पानी धेरै पिउनु होला, पानी एकदम धेरै पानी पिएर कामहरू गर्नु होला। अनि अरू एउटा कुरा के सजेसन दिन्छु भने विदेशमा आइसक्नु भएपछि झगडाहरू चाहिँ नगर्नु होला है। झगडा गरेपछि त बेकारै हुन्छ, किनभने धेरै सपनाहरू सोचेर धेरै पैसा कमाउला, घरको परिस्थितिहरू बनाउला भनेर हामी विदेश आएको हुन्छ क्या है सबै मान्छे। एवं म पनि त्यही तरिकाले आएको हो है। अनि म पनि त्यही तरिकाले आएको विदेशमा, धेरै पैसा कमाउला अनि केही न केही बनाउला, घरहरू बनाउला होइन, फ्यामिलीहरूलाई राम्रोसँग राखौँला भनेर आएको हो नि त। अनि त्यो भएर अनि यहाँ आइसकेपछि झगडा गर्नु, लफडा गर्नु है त्यो राम्रो होइन, किनभने कम्पनीले फेरि घर पठाउँछ नि त। किनभने अब हामी धेरै नेपालीहरू एकदमै अब ऋणहरू निकालेर आइराखेको हुन्छ क्या। ऋण निकाल्छ, बिना ऋणमा हामी आउन सक्दैनौँ, किनभने हाम्रो परिस्थितिहरू समस्याहरू छ, गाह्रो छ, कन्डिसनहरू होइन गाह्रो छ। अनि पैसाहरू ऋण लिनुपर्छ, अनि 100 कडा 3, अनि कोहीले कसै कसैले त 5को दरले पनि ब्याज दिनुहुन्छ नि त। त्यो भएर अनि आइसकेपछि हरेक दुःख सुखहरू हामीले कटाउन सक्नुपर्छ। हरेक दुःख सुख हामीले है जस्तो सुकै काम होस् तर होइन मलाई एकछिन थोरै रेस्ट दिनुहोस् भनेर अलिकति कसरी हुन्छ त्यो बोलेर होइन उनीहरूसँग राम्रोसँग एकदम मिलेर चाहिँ काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ क्या। किनभने धेरैलाई मैले देखेको छु म, किनभने साउदी यो मेरो 3 वर्ष प्लस भयो, अनि कतारमा 5 वर्ष बसेको, दुबई पनि बसेको मान्छे हो होइन। अनि मान्छेले म नेपाली हो, म झुक्दैन भन्नुहुन्छ होइन, भनेर झगडा गरिदिनुहुन्छ क्या। झगडा गरेपछि आफैलाई समस्या हो क्या। त्यत्रो ऋण बोकेर आउनुहुन्छ, ऋण बोकेर आइसकेपछि त्यत्रो अनि समस्याहरू हुन्छ घरमा, अनि कम्पनीले सट्टै घर पठाइदिन्छ क्या झगडा गर्नुभयो भने। अनि त्यो हुनाले गर्दा गाह्रो पर्छ अनि समस्या पर्छ नि त होइन। अनि फ्यामिलीमा धेरै समस्या हुन्छ, गाह्रो पर्छ, ऋण तिरेर सकेको हुन्न, त्यो ब्याजहरू बढिराखेको हुन्छ होइन। अनि आमा बुवाले देखेको सपना बेग्लै हुन्छ, अनि दाजुभाइले देखेको सपना बेग्लै हुन्छ, अनि श्रीमती बच्चा बच्चीले देखेको सपना बेग्लै हुन्छ। त्यो सब पुरा गर्नुपर्छ नि त हामीले। त्यही भएर तपाईँलाई सजेसन के दिन्छु भने राम्रोसँग सकेसम्म मिलेर क्या, सबैसँग मिलेर काम गर्नु होला, राम्रोसँग बसिदिनु होला है। अब राम्रो काममा पनि पढ्न सक्नु भएको छ होला, कतिपय भर्खर आउनुभयो होला, अनि काम कतिले राम्रो पाउनु भएको छैन होला होइन। तर पनि दुःख सुख गरेर कटाउनुपर्छ साथीहरू होइन। त्यही भएर साथीहरू आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस्। आजको भ्लग यति नै है साथीहरू है। फेरि नेक्स्ट डे भ्लग ल्याउने छु म। हजुरहरूलाई के कसो लाग्छ सल्लाह सुझाव दिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। अन्तिमसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धन्यवाद। अनि अरू नयाँ नयाँ भिडियो पनि म ल्याउने कोसिस चाहिँ गर्नेछु टाइम मिलेसम्म। त्यही भएर सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला, एउटा लाइक पनि गर्नु होला। सबैजनालाई धन्यवाद। फेरि नयाँ भिडियोमा भेटौँला। Okay, bye, take care. Okay.